हामीले केही काम गर्न खोज्यो, स्टन्ट भन्ने लेबल लाइन्छ। यिनीहरू केही होइनन्, यिनीहरूलाई केही थाहा छैनन् भनेर होच्याइन्छ। मिडियालाई उकास्नु भयो कि भएन? साइबर सेना परिचालन गर्नुभयो कि भएन? हुँदा हुँदा राज्यको पुरा शक्ति नै लगाउनु भयो जनताले विश्वास गरेको एक वैधानिक शक्तिलाई निश्चेदित पार्न। यस्तै गरेर उहाँहरूले लेख्दै गर्दाखेरि यो सरकारले समस्याग्रस्त सहकारी घोषणा गरी एकद्वार प्रणाली मार्फत त्यस्ता सहकारीको सम्पत्ति दायित्वको फरफारक गरी बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रिया अवलम्ब थालनी गर्ने, मौजुदा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा जनशक्ति, स्रोत साधन लगायत संस्थागत क्षमताको सुदृढीकरण गरी यसरी घोषणा गरिएको समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति र दायित्वको व्यवस्थापन तथा बचत फिर्ताको कारवाही यथाशीघ्र सम्पन्न गर्ने भनेर करिब एक वर्ष अगाडि, करिब 7 महिना अगाडि यो गरेको थियो। यो गर्दाखेरि एकजना यो महासङ्घका अध्यक्ष आमरण अनसनमा बसेका थिए। त्यो आमरण अनसन तपाईँले तोड्नुभयो यो प्रमिस गरेर। त्यसपछि यो आन्दोलनका सबै क्रियाकलाप रोक्ने भनेर यो दुई पटक अग्रिमेन्ट गर्यो, तर केही बाचा पुरा गर्नु भएन। 10,000 भन्दा कम सहकारी बचतकर्ताहरूको रकम 10,000 पनि कटेको छैन, बचतकर्ताहरूको रकम फिर्ता भएको छैन, न कर्मचारीहरू तपाईँले थप्नु भएको छ, न त 30वटा भन्दा बढी कतिवटा समस्याग्रस्त घोषणा गर्नुभयो। यसरी पटक पटक समझदारी गरेपछि यो आक्रोश हो। सम्मानीय सभामुख महोदय, हिजो एकजना एकदम प्रखर मान्यज्यूले पूर्व राजालाई स्वागत गर्न आएको जुलुस, जनताको आक्रोश सडकमा आएको हामीले सम्बोधन गर्नुपर्छ भन्नुभयो। उहाँको विश्लेषण एकदम ठिक छ, तर त्यो आक्रोश योभन्दा अगाडि 2079 सालको चुनावमा पनि पोखिएको थियो मतपत्रमा। त्यसैका कारण म यो सदनमा बोलिरहेको छु। त्यो आक्रोश नै थियो जसको कारण नामै नसुनेको म जस्ता पात्रहरू जनताले हाम्रो निराशा चिर्न केही गर भनेर हामीलाई यहाँ पठाउनु भयो। हामी यहाँ त्यही व्यवस्थाभित्र बसेर जननिर्वाचितहरूसँग तपाईँहरूसँग सहकार्य गर्दै देशको अवस्था बदलाउँछौँ भनेर आएका हौँ। हामीले आफ्नो तर्फबाट सक्दो प्रयास गऱ्यौँ, विधेयक आउँदा अध्ययन गऱ्यौँ, सरोकारवालाहरूसँग छलफल गऱ्यौँ, संसदीय व्यवस्थाले काम गर्छ भन्ने त्यो विश्वासमा संशोधन पनि हालिरहेका छौँ, तर केही वास्ता हुँदैन, ढ्याप ढ्याप गरेर जस्ताको त्यस्तै पास हुन्छ। हामीले केही काम गर्न खोज्यो, स्टन्ट भन्ने लेबल लाइन्छ। यिनीहरू केही होइनन्, यिनीहरूलाई केही थाहा छैनन् भनेर होच्याइन्छ। विचार गर्नुहोस् त, हाम्रो दलको बोझ घटाउन आफ्नो पक्षका बौद्धिक वर्ग परिचालन गर्नुभयो कि भएन? मिडियालाई उकास्नु भयो कि भएन? साइबर सेना परिचालन गर्नुभयो कि भएन? हुँदा हुँदा राज्यको पुरा शक्ति नै लगाउनु भयो जनताले विश्वास गरेको एक वैधानिक शक्तिलाई निश्चेदित पार्न। त्यत्रो सामर्थ्यको सानो अंश मात्र हाम्रो कुरा सुन्ने भए, हामीसँग मिलेर सहकार्य गर्न लगाउनु भएको भए आज व्यवस्थाको बचाउमा शब्द र समय खर्च गर्नु पर्दैन थियो। यो सदनले निकास दिन सकेन, जनतामा निराशा व्याप्त छँदैछ। युवाले कि त देश छोड्छ कि सडकमा आउँछ स्वागत जुलुस भनेर। त्यो स्वागत जुलुसका एक अराजक पात्र यहाँहरूका ठुला भनिएका दलहरूले हुर्काएर बढाएको हो। हामीसँग तर्क गर्न सकिन्थ्यो, तपाईँहरूको यो विचारमा खोट छ भनेर औँल्याउनु भएको हामी समीक्षा पनि गर्थ्यौँ होला, तर तपाईँहरूले त्यो आवश्यक ठान्नु भएन। अब आफैले वरदान दिएको भष्मासुरले तपाईहरूको टाउकोमा हात राख्दैछ। अब प्रश्न छ, जुन आर्थिक मन्दीको अवस्थामा जनता झन निराशको बाटो जाँदैछ, त्यो एउटा पाटो त सहकारी पनि हो नि, जसले खर्च गर्न सक्छ उसको हातमा पैसा छैन, किनभने एक वर्ष अगाडि गरेको सहमति तपाईँले कार्यान्वयन गर्नुहुन्न। अब चैत्र 17 गते फेरि आन्दोलन गर्छु भन्दैछन्, उहाँहरूको आवाज सुन्ने कि नसुन्ने? यो विधेयक फिर्ता लानुस्, रिराइट गर्नुहोस्, ल्याउनुहोस्। धन्यवाद।